नमस्कार, म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सत्तारूढ गठबन्धनका तीन दलद्वारा भूमिगत शैलीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोगको प्रस्ताव दर्ता, पदबाट स्वत निलम्बन। पाँचथरको कुमाया गाउँपालिका केन्द्र यासोक बजारमा पाँचवटा पसलमा आगलागी, करिब 80 लाख रुपैयाँ बराबरको क्षति। शीर्ष तहका नेताहरूको दोचारे नीति रहेको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। विदेशीसँग अर्कै कुरा गर्ने नेताहरूको प्रवृत्ति। कटुवा पेस्तोलसहित झापाको भद्रपुर नगरपालिका 6 नयाँ बस्तीबाट एक युवालाई पक्राउ। पक्राउ पर्नेमा भद्रपुरका मुगालाल माझी। सोलुखुम्बुमा भिरबाट लडेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा सोलु दुधकुण्डका पासाङ लामा र सोताङ गाउँपालिकाका तेजबहादुर लामिछाने। र सेयर बजार परिसूचक नेप्सेमा आइतबार पहिरो। अब खबर विस्तारमा। सत्तारूढ गठबन्धनका तीन दलले आइतबार भूमिगत शैलीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोगको प्रस्ताव दर्ता गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले राणा विरुद्ध अभियोगको प्रस्ताव दर्ता गरेका हुन्। दर्ता भएको प्रस्तावको पत्र पनि प्रधान न्यायाधीश राणाले बुझ्दै सर्वोच्च अदालतबाट बाहिरिनु भएको छ। प्रधान न्यायाधीश राणामाथि थुप्रै आरोपहरू लागेका छन्। राणा सर्वोच्चबाट बाहिरिनुपर्ने माग केही महिनादेखि नै उठ्दै आएको थियो। नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीश राणाको बहिर्गमनको माग गर्दै आन्दोलन गर्दै आएका थिए। यही बेला सत्तारूढ दलले आइतबार एक्कासी महाभियोग दर्ता गरेपछि सर्वत्र चासोको विषय बनेको छ। महाभियोग पारित हुनका लागि 2/3 सांसदले स्वीकृति जनाउनुपर्छ। त्यो अवस्थामा प्रधान न्यायाधीश राणा बर्खास्तीमा पर्नेछन्। संवैधानिक व्यवस्था अनुसार संवैधानिक निकायका प्रमुखमाथि महाभियोग दर्ता हुने बित्तिकै उनी स्वत निलम्बन हुने प्रावधान रहेको छ। एकाएक महाभियोग लगाइएपछि अन्य दलहरूसँग पनि परामर्श गरिन थालिएको छ। माघ 26 गते नै महाभियोग लगाउने तयारी भएको भए पनि प्रतिनिधि सभाको बैठक स्थगित गरेका कारणले गर्दा महाभियोग प्रस्ताव दर्ता हुन सकेको थिएन। पछिल्लो समय न्याय परिषदमा सक्रिय हुन खोजेको भन्दै उहाँमाथि दलहरूले निगरानी बढाएका थिए। न्याय परिषद मार्फत आफ्नो प्रभाव बढाउन खोजेको गठबन्धनको बुझाइ छ। प्रधान न्यायाधीश न्याय सेवा आयोग र न्याय परिषदको अध्यक्ष हुने संवैधानिक व्यवस्था अनुसार नै उहाँ त्यसमार्फत सक्रिय हुन खोज्नु भएको आरोप लाग्दै आएको छ। राणाले 2075 पुस 18 गते प्रधान न्यायाधीश पद सम्हाल्नु भएको थियो। प्रधान न्यायाधीश जबराको निलम्बनसँगै सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश हुनुभएको छ। पाँचथरको कुम्या गाउँपालिका केन्द्र यासोक बजारमा पाँचवटा पसलमा आगलागी हुँदा करिब 80 लाख रुपैयाँ बराबरको क्षति भएको छ। शनिबार साँझ 7:30 बजीतिर स्थानीय झरेन्द्र खतिवड़ाको घरमा आगलागी भएको थियो। आगलागीमा बजारका पाँचवटा पसल जल्दा करिब 80 लाख रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। प्रहरीका अनुसार खतिवड़ाको घरमा रहेको यामबहादुर सार्कीको जुत्ता पसल, बिचारी नेपालीको टेलर्स, खगेन्द्र गर्तौलाको एग्रोभेट र शर्मिला लिम्बूको कस्मेटिक पसल जलेर नष्ट भएको हो। आगो साँझ जुत्ता पसलको कोठाबाट विद्युत सर्ट भई लागेको प्रहरीले जनाएको छ। आगलागी नियन्त्रण गर्न सदरमुकामबाट दुईवटा दमकल प्रयोग गरिएको थियो। प्रहरी र स्थानीयवासीको सक्रियतामा आगो एक घण्टापछि नियन्त्रणमा ल्याइएको पाँचथर प्रहरीले जनाएको छ। शीर्ष तहका नेताहरूको दोचारे नीति रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आरोप लगाउनु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको प्रशासनिक भवनको शिलान्यास कार्यक्रममा प्रमुख अतिथि एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले एमसीसीका विषयमा सत्तारूढ दलका नेताहरूले सार्वजनिक गरेको अभिव्यक्तिप्रति कटाक्ष गर्नुभएको छ। पोखरेलले शीर्ष नेताहरूले नै जनतासँग एकाथरी, कार्यकर्तासँग अर्को थरी अनि विदेशीसँग कुराकानी गर्दा अर्को थरी कुरा गर्ने यस्तो राष्ट्रिय चरित्रले देशलाई कहाँ लैजान्छ भनेर प्रश्न गर्नुभयो। पोखरेलले नेताहरूको यस्तो चरित्रले लोकतान्त्रिक प्रणालीलाई कमजोर पार्ने टिप्पणी समेत गर्नुभयो। त्यसैगरी नेपालका अहिले पनि राजनैतिक अस्थिरता रहेको भन्दै त्यही अस्थिरताका कारण देश बनाउने सपना चकनाचुर भएको समेत बताउनुभयो।
राजनीतिक नेतृत्व शीर्ष तहमा भएका व्यक्तिहरू जनतातिर हेरो एउटा कुरा गर्ने, कार्यकर्तातिर हेरो अर्कै कुरा गर्ने, विदेशीसित कुरा गर्नु पर्यो अर्कै कुरा गर्ने। मैले कहीँ कतै आलोचना गरे होइन, तर यस्तो देखियो कि देखिएन? यो के भएको? यस्तो राष्ट्रिय चरित्रले देशलाई कहाँ लैजान्छ? यो जोसुकै जुनसुकै पार्टीको नेतृत्वमा देखा परेको होस्, यो घृणायोग्य विषय हो कि होइन? म यहाँहरूलाई भन्न चाहन्छु, यो घृणायोग्य विषय हो, देशलाई अहित हुने विषय हो र वास्तवमा प्राप्त भएको लोकतान्त्रिक जुन अधिकार हो त्यो लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने कुरा हो।
कटुवा पिस्तोलसहित झापाको भद्रपुर नगरपालिका 6 नयाँ बस्तीबाट एक युवालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सोही ठाउँका 24 वर्षीय मुगालाल माझीलाई घरैबाट हतियारसहित पक्राउ गरिएको हो। सशस्त्र प्रहरी बल झापाका प्रवक्ता डीएसपी प्रेमबहादुर भण्डारीका अनुसार माझीले आफ्नै घरमा हतियार लुकाएर राखेको विषय सूचनाका आधारमा खानतलासी गर्दा पक्राउ गर्न सफल भएको हो। सशस्त्र प्रहरी र जनपद प्रहरीको संयुक्त टोलीले माझीको घरमा छापा मारेको थियो। त्यसै क्रममा आइतबार बिहान 6:30 बजेतिर बाहिरपट्टि लुकाएर राखेको अवस्थामा खाली अवस्थाको पिस्तोल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। पिस्तोलमा प्रयोग हुने गोलीहरू भने नभेटिएको जनाइएको छ। अनुसन्धान थप अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। यसअघि पनि सशस्त्र प्रहरीले झापाबाट दुई पटक गरेर हतियार र विस्फोटक पदार्थ बरामद गरिसकेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। निर्वाचन आयोगले अबको स्थानीय तहको निर्वाचनमा करिब 1 करोड 80 लाख मतदाता हुने जनाइएको छ। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा सो संख्यामा मतदाता हुने आइतबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुगेका नेपाली नागरिकले मतदान गर्न पाउने व्यवस्था गरिएको हो। वैशाख 29 गतेसम्म 1 करोड 79 लाख मतदाता कायम हुने अनुमान गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगका अनुसार 2074 को निर्वाचनमा 1,54,27,938 जना मतदाता रहेका थिए। यस अवधिमा 5 वर्षमा 25 लाख नयाँ मतदाता थपिएको आयोगले जनाएको छ। राष्ट्रिय जनगणनाले हालै प्रारम्भिक तथ्याङ्क पनि सार्वजनिक गरेको थियो। यसैबीच फागुन 7 गते निर्वाचन दिवस पनि मनाउने तयारी गरेको छ। सोलुखुम्बुमा भिरबाट लडेर दुईजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका अनुसार सोलु दुधकुण्ड नगरपालिका 2 लबुचेका 64 वर्षीय पासाङ लामा र सोताङ गाउँपालिका 1 खोरदारका 26 वर्षीय तेजबहादुर लामिछानेको मृत्यु भएको हो। लामाको सोही ठाउँमा पर्ने लबुचे भिरबाट लडेर ज्यान गएको हो भने लामिछानेको सोताङ गाउँपालिका 1मा हुगा दुधकोसी सामुदायिक वनको भिरबाट लडेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी कवित कटुवालले जानकारी दिनुभयो। गत बिहिबार छोराको घर जान्छु भनी हिँडेका लामा शनिबार 3 दिनसम्म गन्तव्यमा नपुगेको खबर प्रहरीलाई आफन्तले गरेपछि खोज तलास गर्दा भिरबाट लडेर मृत्यु भएको अवस्थामा शव फेला परेको थियो। त्यस्तै अर्का व्यक्तिको हुगा दुधकोसी सामुदायिक वनमा घाँस काट्न जाने क्रममा शनिबार भिरबाट लडेर ज्यान गएको हो। शेयर बजार परिसूचक नेप्सेमा आइतबार पहिरो गएको छ। एकै दिन 100 भन्दा तल अङ्कमा झरेको छ। 101.24 अङ्कले घटेर 2700.32 अङ्कमा झरेको हो। आज बीमा समूह, विकास बैंक, उत्पादन समूह, माइक्रो फाइनेन्स, फाइनेन्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले घटेको हो। 227 कम्पनीको 1 करोड 16 लाख किता सेयर 5 अर्ब 97 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको 32 करोड रुपियाँको सेयर किनबेच भएको हो। माथिल्लो तामाकोसी र नारायणी विकास ब्याङ्कको सेयर सबैभन्दा धेरै 8% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि 5वटा कम्पनीको सेयर सामान्य बढेको छ। प्रेस चौतारी नेपाल धरान उपमहानगर समितिको अध्यक्षमा रोशन दाहाल निर्वाचित भएका छन्। धरानस्थित एमाले पार्टी कार्यालयमा सम्पन्न तेस्रो नगर अधिवेशनले दाहाललाई अध्यक्षमा निर्वाचित गरेको हो। समितिको उपाध्यक्षमा रमेश राई र मेरिना तुम्सा सचिवमा संजोग बाबु दाहाल, सहसचिवमा सन्देश तिमसिना र ललित राई, साथै कोषाध्यक्षमा देविका चामलिङ चयन भएका छन्। यसैगरी सदस्यहरूमा अरुण राई, मौसमी कार्की, स्नेहा श्रेष्ठ, प्रतीक्षा विसुङ्घे, आइतमाया तामाङ, अनुपा राई रहेका छन्। कार्यक्रममा चौतारी केन्द्रीय उपाध्यक्ष लीलाराज भट्टराई, प्रेस चौतारी सुनसरीका पूर्व अध्यक्ष तथा एमाले प्रदेश सदस्य किशोर कुमार कार्की, नेपाल पत्रकार महासंघ सुनसरी अध्यक्ष जनक ऋषि राई, एमाले प्रदेश सदस्य मुरारी सुवेदी लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। धरानमा जनयुद्ध दिवसको अवसरमा आइतबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। धरानको लोकतान्त्रिक चौतारीमा सम्पन्न कार्यक्रममा 114 युनिट रगत सङ्कलन गरेको हो। 27औं जनयुद्ध दिवसको अवसरमा माओवादी केन्द्र धरान नगर समितिले कार्यक्रम गरेको हो। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको कार्यक्रमको प्रमुख अतिथि संविधान सभाका सदस्य किरण राई रहनु भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सत्तारूढ गठबन्धनका तीन दलद्वारा भूमिगत शैलीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोगको प्रस्ताव दर्ता, पदबाट स्वत निलम्बन। पाँचथरको कुमाया गाउँपालिका केन्द्र यासोक बजारमा 5वटा पसलमा आगलागी, करिब 80 लाख रुपैयाँ बराबरको क्षति। शीर्ष तहका नेताहरूको दोचारे नीति रहेको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाई, विदेशीसँग अर्कै कुरा गर्ने नेताहरूको प्रवृत्ति। कटुवा पेस्तोलसहित झापाको भद्रपुर नगरपालिका 6 नयाँ बस्तीबाट एक युवालाई पक्राउ, पक्राउ पर्नेमा भद्रपुरका मुगलाल माझी। सोलुखुम्बुमा भिरबाट लडेर दुईजनाको मृत्यु, मृत्यु हुनेमा सोलु दुधकुण्डका पासाङ लामा र सोताङ गाउँपालिकाका तेजबहादुर लामिछाने। र सेयर बजार परिसूचक नेप्सेमा आइतबार पहिरो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।